नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार। कार्यक्रम लोक-सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधव तिमल सिन्हासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा हामी उपस्थित भएका छौं। कार्यक्रम लोक-सिर्जनालाई विशेष बनाउनको लागि आज हामीले निम्त्याएका छौं। लोकप्रिय गायक तथा सर्जक हुनुहुन्छ। विशेष गरेर उहाँले मौलिक गीतहरू गाउनुभएको छ। हुन त सबै प्रकारका दोहोरी गीत सङ्गीतहरू गाउँदै आइरहनु भएको छ र विशेष गरेर मौलिक गीत, सालैजो गीतहरूमा आवाज सजाउनु भएका कलाकार हुनुहुन्छ गायक तथा सर्जक रुपेश गुरुङ, जो पछिल्लो समयमा उहाँको बसाई जापानमा रहेको छ। विदेशी भूमिमा रहेर पनि नेपाली गीत सङ्गीतको लागि अत्यन्तै ठूलो योगदान पुर्याउँदै आइरहनु भएको छ। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैले तपाईँले देशबाट, विदेशबाट, गाउँ सहर बजार समग्रमा तपाईँ नेपाली जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट कार्यक्रम लोक-सिर्जना सुनेर हामीसँगै अब करिब 1 घण्टा यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउने जमर्कोमा हामी रहनेछौँ। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ, तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। अब हामी कुराकानी गर्न गइरहेका छौँ। रुपेश गुरुङ सर, तपाईँलाई स्वागत छ कार्यक्रम लोक-सिर्जनामा।
नमस्ते राजकुमार सर, धेरै धेरै धन्यवाद। हाम्रो लोक-सिर्जना कार्यक्रम हेरेर बसिरहनुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
हजुर, रुपेश सरको बसाई विदेशमा, जापानमा बस्नुहुन्छ।
हजुर हजुर सर,
कति भयो नेपाल आउनु भएको?
म चाहिँ यो दसैँ तिहारको छुट्टीमा चाहिँ आएको थिएँ सर, लगभग 2 महिना हुन लाग्यो सर।
भनेपछि कति महिना? हजुर,
हजुर, धेरै छैन।
अब धेरै छैन हजुरको बसाई, अब 1-2 दिनमा जाँदै हुनुहुन्छ।
हजुर हजुर सर, 1-2 दिनमा। हजुर हजुर
हजुर हजुर, यहाँ नेपालमा आएको मौका छोपेर हामीले जुन गीतले तपाईँलाई पनि स्वागत गऱ्यौँ होइन, कार्यक्रम लोक-सिर्जनाको ढोका पनि उगार्ने क्रममा 5-6 दिन कति भयो मेरो माया यो मौलिक लोकदोहोरी गीत तपाईँसँगै शर्मिला गुरुङ अनि साथीहरूले गाउनुभएको छ।
हजुर
शर्मिला गुरुङको लय शब्दमा होइन, कस्तो भइरहेछ यो गीत?
हजुर सर, यो गीत टिपिकली मौलिक गीत हो। आदरणीय दिज्यूको गीत त्यतिकै मिठो त भइ नै हाल्छ होइन।
हजुर
गीत बिस्तारै गइरहेको छ, सबैले दर्शक श्रोताहरूले मन पराइरहनु भएको छ बिस्तारै बिस्तारै, अझै पनि माया गरिदिनु होला पनि भन्न चाहन्छु म चाहिँ।
हजुर
यसै हाम्रो नेपाली रेडियो नेटवर्क आजको चाहिँ जुन लोक-सिर्जना कार्यक्रम मार्फत पनि भन्न चाहन्छु।
हजुर
यो गीतले चाहिँ एउटा मौलिक धरातललाई टेकेर जुन अहिले विभिन्न किसिमका गीत सङ्गीत होइन विसङ्गतिहरू छन् तीभन्दा अलिकति मौलिकपनलाई चाहिँ हजुर, जोड दिनुभएको, जोडिएको छ भन्न।
हजुर जोड दिनुभएको छ। हजुर, पछिल्लो समयमा त मौलिक गीतहरूभन्दा पनि अरू अरू फरक फरकका गीतहरू धेरै सुन्नमा पाइन्छ होइन? त्यसले गर्दा मौलिक वास्तविक गीतहरू अलिक कमले सुन्नुहुन्छ, तर सुन्नुपर्ने मान्छेहरूले सुन्नु पर्यो होइन?
हजुर, एकदमै।
वास्तवमा जसले गीत सङ्गीतको बारेमा चासो राख्नुहुन्छ, मौलिक गीत सङ्गीत, सालैजो गीत सङ्गीत, जुन गीत सङ्गीतले नेपाली लोक संस्कृतिको जगेर्ना गरिरहेका छन्, संस्कृति बचाइरहेका छन् होइन, ती गीत सङ्गीतहरू पर्छ जुन मौलिक गीत सङ्गीतको रूपमा तपाईँले गाउनुभएको तपाईँले पछिल्लो समयमा होइन, शर्मिला गुरुङ अनि जम्बो टिमको को आवाजमा सजिएको शर्मिला गुरुङले लय शब्द गर्नुभएको मेरो माया, यो गीतको जति सफलता हासिल गरिरहेको छ धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ र जसले सुन्नु भएको छैन, जसले हेर्नु भएको छैन, हामी सुन्नको लागि पनि कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट आग्रह गर्न चाहन्छौँ, किनकि मौलिक गीत सङ्गीतहरू सुन्नुपर्छ, बुझ्नुपर्छ होइन?
टिम छ। हजुर हजुर। हो नि सर,
भाइरल गीतहरूभन्दा पनि मौलिक गीत सङ्गीतलाई स्थान दिनुपर्छ भन्ने हाम्रो मनसाय छ। त्यसैले पनि यो गीतको धेरैभन्दा धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद हजुरलाई।
हजुर हजुर, अब हामी तपाईँको बाल्यकालदेखि अगाडि बढ्छौँ, कुराकानीलाई अगाडि बढाउँछौँ होइन? बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो छोटकरीमा?
म चाहिँ घर लमजुङ, हजुर, लमजुङमा जन्मिएको हो। बाल्यकाल भन्नुपर्दा 1देखि 5 कक्षासम्म चाहिँ उता लमजुङमै भयो।
हजुर।
त्यतैतिर हुर्केँ घरमै होइन, लमजुङ जिल्ला दोर्दी गाउँपालिका, त्यहीँ हुर्केँ। त्यसपछि बाल्यकाल जुन 5 कक्षासम्म त्यहाँ पढिसकेपछि चाहिँ त्यसपछि काठमाडौँ आएँ।
हजुर, प्रावि
हजुर, प्रावि सकेपछि चाहिँ बल्ल काठमाडौँ काठमाडौँ आएर आफ्नो दाइ भाउजूहरू हुनुहुन्थ्यो।
आइहाल्नुभयो। हजुर।
अनि दाइ भाउजूले बोलाउनु भयो, अनि उहाँहरूसँगै बसेर पढेँ।
हजुर।
अनि पढ्दै पढ्दै 6 कक्षा भर्ना गरेपछि चाहिँ त्यतिखेरदेखि नै हो दोहोरी क्षेत्रमा चाहिँ लागेको।
6 कक्षामा पढ्दाखेरिबाटै काठमाडौँमा बस्दा
हजुर, एकदमै सानै थिएँ है, 6 कक्षाको बच्चा। हुन त उमेरले अलिकति ठुलै भइसकेको।
हजुर हजुर।
अनि काठमाडौँ सहरमा आएपछि त इङ्ग्लिस धेरै, गाउँतिर पढ्ने बेलामा त इङ्ग्लिस एउटा मात्रै थियो, इङ्ग्लिस होइन। हजुर,
त्यही पनि त्यति बेला तपाईँ भेट्नुभयो कि भेट्नु भएन? 4 कक्षामा पुगिसकेपछि बल्ल अङ्ग्रेजी
एकदमै। हजुर, हो हो हो, हो नि, हो नि।
त्यही पालामा नै
हजुर हजुर। त्यसपछि काठमाडौँ आइसकेपछि त एकैचोटि तपाईँको 4वटा इङ्ग्लिस, 4 देखि 6वटा इङ्ग्लिस थियो। अनि त हामी गाउँमा पढेर आएको विद्यार्थी धेरै धेरै मर्कामा धेरै गाह्रो भयो। त्यसपछि 6मा भर्ना गरिदिनु भयो। अनि दाइ अनि भाउजूले एकदमै साथ दिनुभयो।
हजुर।
अनि पढाइ सँगसँगै अनि गीत सङ्गीतले बिस्तारै अघि बढिरहेको।
हजुर हजुर। भनेपछि दाइ भाउजूको साथमा काठमाडौँ बसेर अध्ययनलाई अगाडि बढाउनु भयो।
हजुर।
र गीत सङ्गीतमा कसरी जोडिनु भयो?
गीत सङ्गीतमा चाहिँ म सानैदेखि गाउने नै हो। गाउँमा पनि अब हजुर हजुर, गाउँतिर पूजा आज
प्रावि लाइनमा हुँदाखेरि लगभग कति वर्षको उमेरदेखि अलिअलि गुनगुनाउन थाल्नुभयो, याद छ?
अलि सिधै भन्नुपर्दाखेरि त आमाले भन्नुहुन्थ्यो, कतिपयले चाहिँ धेरै गीत गाउने मान्छे दुःख पाउँछ है, यो बाबुले सानैदेखि गीत गाउँछन् भोलि पछि गएर दुःख पाउँछ भन्ने खालको पनि हुनुहुन्थ्यो बुवा, हजुरबुवाहरूले भन्नुहुन्थ्यो। त्यतिखेर अब भनौँ न अल्लो पल्लो घरमा गाउँघरमा सत्यनारायण पूजा होस् या कुनै बिहे व्रतबन्ध होस्, त्यहाँको चाहिँ एउटा मादल बज्ने सुन्ने साथ पुगिहाल्ने थियो। अनि त्यहाँबाट चाहिँ सुरु भएको सर यो चाहिँ गीत सङ्गीतमा चाहिँ। हजुर,
धन्नै 9-10 वर्षको उमेरदेखि नै
हो। हजुर, एकदमै एकदमै सर,
गीत गाउनतिर ध्यान दिनुभयो।
हजुर।
त्यति बेला कस्ता कस्ता गीतहरू, विशेष गरेर कुन गीतहरू सुन्नुहुन्थ्यो?
त्यतिखेर आदरणीय गुरु नारायण रायमाझी गुरु, त्यसै गरी हाम्रो आदरणीय दिदी शर्मिला दिदी, त्यसै गरी आदरणीय दिदी बिमा दिदीहरूको गीत सुन्दै नै एकदमै मन पर्थे त्यो बेलादेखि नै।
हजुर
अहिले आएर झन् दिदीसँग यसरी सहकार्य गरेर अघि बढ्न एकदमै खुसी लाग्छ।
सँगसँगै अगाडि
दिदीप्रति त मैले कसरी धन्यवाद दिने त्यो त मसँग शब्दै छैन। दिदीलाई एकदमै धेरै धेरै धन्यवाद।
हजुर, यति बेला कार्यक्रम सुन्नु भएको छ भने शर्मिला गुरुङ दिदीलाई पनि हामी एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर।
अनि गुरु भनेर नारायण रायमाझीको नाम लिनुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर।
भनेपछि त्यो तरिकाले तपाईँको यात्रा अगाडि बढ्यो।
हजुर।
काठमाडौँ आएर पढ्न थाल्नुभयो, त्यसपछि गीत सङ्गीतमा औपचारिक रूपमा कसरी जोडिनुभयो?
त्यसपछि जुन म 6 कक्षा भर्ना भएँ सर, अनि 6 कक्षापछि एक दिन गाउँकै एकजना अङ्कल हुनुहुन्थ्यो, बाबु तिमी मिठो गाउँछौ, दोहोरी जान्छौ त भन्नुभयो।
लगभग कति सालको कुरो यो?
यो 63, 62, 63तिरै हो।
63को आन्दोलनको
हजुर हजुर हजुर, एकदमै त्यतिखेर एकदमै सानै थिएँ, 6 कक्षा पढ्ने बालक त हुँ।
सानै हुनुहुन्थ्यो होला। हजुर।
अनि दोहोरी साँझमा गएँ त्यतिखेर, यही गङ्गापुकै हो, भन्ज्याङ दोहोरी साँझमै हो।
भन्ज्याङ दोहोरी साँझ, खड्क गर्बुजा दाईहरू
हजुर हजुर। अनि हजुर आदरणीय दाई, हजुर, उहाँहरूले खोल्नु भएको, सञ्चालन गर्नुभएको दोहोरी रहेछ, पछि थाहा पाएँ, गएँ।
सञ्चालन गर्नुभएको,
अनि अङ्कलले गीत गाउनु लाउनु भयो, अनि गएको त्यही दिनमा एउटा खुसीको, हजुर खड्क दाई भन्छ मसँगै जाने अङ्कलले, खड्क दाई हुनुहुन्थेन क्यारे त्यो दिनमा।
खड्क दाईले। ए हजुर,
अनि अङ्कलले लिएर जानुभयो गाउँको।
हजुरलाई एकजना अङ्कलले लिएर जानुभयो, मिठो गाउने आइछ भनेर।
हजुर, त्यो दिनमा मैले गीत गाएपछि अनि खुसीको कुरा के लाग्छ भने त्यही दिनदेखि नै तपाईँ यहीँ दोहोरीमा गीत गाउनुहोस् है बाबु भन्ने खालको चाहिँ हजुर प्रस्ताव आयो।
त्यही दिनै 6 कक्षामा पढ्दा
हजुर, अनि मिठो गाउँदो रहेछ, स्वर मिठो रहेछ भन्ने खालको कुरा आयो। अनि हुन्छ नि त भने, अनि एकचोटि यता फुपूहरूले पनि म सल्लाह गर्छु, दाइ भाउजूले पनि भने पढाइ बिग्रियो भन्ने, हजुर, अनि सल्लाह गरेर भन्छु नि है भनेर।
उता पढाइ पनि बिग्रेला भन्ने डर पनि भयो,
अनि यता भोलिपल्ट घर आएर सल्लाह गरेपछि हुन्छ नि त बाबु, समय मिलाउन सकिन्छ भने गर, भविष्य पछि राम्रो हुन्छ भने अब आफूले सोच्नुपर्ने कुरा हो भन्ने खालको कुरा भएन, हजुर हजुर भन्नुभयो।
पढाइ पनि बिगार्न भएन भन्ने किसिमले कुरा गर्नुभयो होला। हजुर
अनि त्यसपछि हुन्छ नि त भनेर अनि बिस्तारै त्यहाँदेखि नै पाइला टेक्दै यो गीत सङ्गीत क्षेत्रमा चाहिँ लागियो सर।
हजुर हजुर।
हजुर
त्यहाँ त्यति बेला तपाईँ प्रवेश भइसकेपछि केही समय गर्नुभयो दोहोरी साँझमा,
हजुर, केही समय गरेँ, 6, 7, 8, 2 वर्ष गरेँ सर। जब म 8 यता, हजुर हजुर, स्कुल तपाईँको यता मर्निङमा थियो, प्रभात महावीरमा, हजुर प्रभात महावीरको, हजुर एकदमै गाह्रो थियो स्कुल समय।
भनेपछि 6 कक्षा उता पढ्दै पनि यता दोहोरी साँझमा काम गर्दै पनि मर्निङमा पढ्नुहुन्थ्यो, रातिमा त्यहाँ काम गर्ने। कतिखेर सुत्नुहुन्थ्यो फेरि?
अब बिहानमा स्कुल हुन्थ्यो, अनि एकछिन समय सुत्ने समय चाहिँ अलिकति छुट्याउँथेँ, 3-4 घन्टा मिलेको खण्डमा।
हजुर,
अनि के गर्ने, कसरी हुन्छ अघि बढौँ भन्ने खालको चाहिँ मनसाय लिएर अघि बढिरहन्थेँ सर।
उता दोहोरी साँझमा गीत गाउने।
हजुर,
हजुर हजुर। त्यति बेला साथीहरू को को हुनुहुन्थ्यो भन्ज्याङ दोहोरी साँझमा?
त्यतिखेर अब धेरै
अहिले चिन्नेका अनुहारहरू, चिन्नेका कलाकारहरू कोही हुनुहुन्थ्यो खड्क दाई सँगसँगै?
पुराना साथीहरू धेरैजना हुनुहुन्छ होइन, खड्क दाई सँगसँगै अब भनौँ न अब सँगै सहयात्री साथीहरू हाम्रो खुमन अधिकारी, अनि त्यतिखेर हुनुहुन्थ्यो उहाँहरू।
त्यति बेला त्यहाँ हुनुहुन्थ्यो।
अनि हाम्रो अरू अरू धेरै हुनुहुन्थ्यो, ठ्याक्कै अहिले नाम लिन सकिएन है, क्षमा चाहन्छु।
हजुर त त्यति बेला अब सानै होइन, जम्मा 6-7 कक्षामा पढ्दाखेरि कतिको माया प्राप्त गर्नुहुन्थ्यो अग्रजहरूबाट?
हजुर
अलिकति तपाईँभन्दा त सबै सिनियर हुनुहुन्थ्यो त्यति बेला।
हजुर हजुर, हो नि, एकदमै हौसला दिनुहुन्थ्यो, सबैजनाले माया गर्नुहुन्थ्यो। गाउँदै फेरि म बजाउँथेँ पनि, मादलहरू पनि बजाउँथेँ।
ए, बाजागाजा पनि बजाउनुहुन्थ्यो।
अनि त्यतिखेर हजुर, त्यतिखेर अब यस्तो मापसे पछि पो मापसेले गर्दाखेरि रोकियो होइन, समय तोकिदियो, यति समय मात्रै भन्थ्यो। त्यतिखेर खासै थिएन, राति 1-2 बजीसम्मै गाइरहनु पर्ने स्थिति थियो।
हजुर
अनि एकदमै रमाइलो थियो सर त्यतिखेर, मजाले बसेर होइन, अल्लो पल्लो पलाडी मासेर मारेर चाहिँ बसेर चक्कल मारेर दोहोरी गाइन्थ्यो मजाले।
हजुर, चक्कल मारेर
अहिले चाहिँ अब बिल्कुलै फरक छ होइन।
उभिएर, हजुर उभिएर अब त्यसरी गाउने चलन छ होइन, अहिले चाहिँ फरक भइसकेको छ।
हजुर हजुर थियो, हजुर फरक भइसकेको छ सर एकदमै।
हजुर, भनेपछि त्यो तरिकाले तपाईँ गीत सङ्गीतमा प्रवेश गर्नुभएको अनि लगभग दोहोरी साँझमा पनि केही समय काम गर्नुभयो र त्यसपछि गीत सङ्गीतमा अब रेकर्ड पनि गर्नुपर्छ भनेर कसरी अगाडि बढ्नुभयो र अहिलेसम्म आइपुग्दाखेरि पहिलो गीत कुन रेकर्ड गराउनु भयो?
हजुर सर। रेकर्ड गर्ने मन त त्यतिखेरदेखि नै एकदमै सानैदेखि नै एकदम जागेको हो सर।
62-63बाटै?
हजुर हजुर, त्यतिखेर भनौँ न एकदमै स्ट्रगल समय थियो, आफूसँग भने बेलामा पैसा हुँदैन थियो होइन। गरौँ न रेकर्ड गरौँ भन्ने एक किसिमको मनमा आए तापनि त्यो रेकर्ड गर्ने स्थिति थिएन सर। त्यतिखेर गीतहरू त मैले फेरि लेखिरहन्थेँ। त्यतिखेर चोली मलमल भो तिमीलाई भेट नहुँदा यो मन चञ्चल भो, यो गीत लेखेको थिएँ, रेकर्ड गर्नै पाएन, दुःखको कुरो।
हजुर
अनि पछि मनमा सोचेँ ठिकै छ, पछि दुःख गरौँला, केही कमाएपछि गरौँला नि त भन्ने खालको सोचेँ। अनि हजुरले भन्नुभयो कुन पहिला रेकर्ड गर्नुभएको थियो भन्नुभएको थियो नि।
हजुर,
अब म उता तल जापान गइसकेपछि लगभग 8-9 वर्ष पहिले यो दाइकी साली भाउजूकी बहिनी भन्ने गीत चाहिँ रेकर्ड भएको छ, त्यो बजारमै आएको छ। अलिकति ठटौली पारेको थियो तिजको बेलामा, होइन यो 8-9 वर्ष पहिलेको कुरा मात्रै हो सर।
भनेपछि त्यो बेला नै गर्नुभयो? कति सालमा गर्नुभयो?
यो चाहिँ त्यतिखेर रेकर्ड गर्न पाएन।
हजुर हजुर, जापान जानुभन्दा
हजुर, पहिला चाहिँ रेकर्ड गर्न पाएन, बिचमा ग्याप भयो म।
भनेपछि 62-63 सालमा जुन तरिकाले दोहोरी साँझमा आबद्ध हुनुभयो, तपाईँले गीत रेकर्ड गराउनु भएन।
हजुर, गर्न पाएन सर, लेखेको त्यो कापीमै सीमित भइदियो।
हजुर, त्यसपछि लामो समयपछि लगभग 8-9 वर्षपछि जापान जानुभयो।
हजुर हजुर, 8-9 वर्ष। हजुर सर।
जापान कसरी पुग्नुभयो?
जापान चाहिँ यो आफ्नो गीत गाउँदै पनि थियो, अब आफ्नो यता जब पनि गर्दै थियो।
गीत गाउँदा गाउँदै होइन?
अनि एक दिन
प्रतिस्पर्धात्मक दोहोरी गीत प्रतियोगितामा पनि तपाईँ पुगिरहनुहुन्थ्यो भन्ने हामीले
एकदमै हजुर, जुन टुनीखेलमा, हजुर, टुनीखेलमा जुन हाम्रो लोसार कार्यक्रममा हजारौँ दर्शक श्रोताहरूको अगाडि पनि धेरै गाइयो दोहोरी त्यतिखेर, यो टुबोर दोहोरीहरू, खेलाउँ दोहोरीहरू चल्थ्यो त्यतिखेर। आदरणीय दाजी बद्री पुग्ने दाजीले चलाउने बिहिबार खेलाउँ दोहोरी त्यतातिर नि पुगियो होइन। मनमा लाग्थ्यो अब रेकर्ड गर्न पाए त हुन्थ्यो भन्ने खालको त आउँथ्यो, तर त्यतिखेर समयले र भनौँ एउटा आर्थिक अवस्थाले पनि साथ दिएन, त्यतिखेर मिलेन हजुर। अनि त्यही भएर ग्याप भयो। अनि विदेश गइएपछि चाहिँ
विदेश चाहिँ अब कमाउनै पर्छ भन्ने तरिकाले घर सल्लाह गरेर कसरी पुग्नु भएछ?
होइन सर, मेरो मानसय चाहिँ विदेश चाहिँ नजाउँ भन्ने नै हो पहिलेदेखि।
सङ्गीतलाई नै स्थान दिउँ भन्ने,
स्थान दिउँ, सकभर नेपालमै बसौँ, हजुर रेकर्ड गरौँ, नेपालमै बसौँ भन्ने सोच हो। पछि अब कतिखेर के भइन्छ भन्ने कुरो थाहा नहुँदो रहेछ सर होइन। अनि अब यो काम गर्दै जाँदाखेरि ठ्याक्कै भयो, जुर्यो भनौँ न। अनि गएँ। अनि गएपछि झन् फेरि अब आफ्नो जन्मभूमि छोडेर परदेश गएपछि मनमा एउटा कौतूहलता आउँदो रहेछ सर। आफ्नो काम त आफ्नो ठाउँमा छ, जुन बिचको समय हुन्छ त्यतिखेर चाहिँ हजुर खाली समयमा ओहो फेरि केही गर्नुपर्छ क्या हो यो गीत सङ्गीत क्षेत्रमै, हजुर पहिलाका विगतका यादहरू आइरहने हुन्छ नि त भनेर अनि आफै कोर्ने गर्थेँ।
खाली समयमा, हजुर।
अनि अझै मौलिक गीतहरू जो कौडा सालैजोहरू अनि यो हाम्रो रोदी टाइपको गीतहरू भयो अनि लेख्ने गर्थेँ। अनि कतिपय आफ्नै कल्चरका गुरुङ गीतहरू पनि लेखेको छु। त्यहीँ समय मिलेसम्म त्यहीँ जापानमा पनि रेकर्ड गरिरहेको छ अलिअलि होइन। अब पर्सि नै जाँदैछु, समय भएन, नत्र यतै पनि फेरि रेकर्ड गर्ने भन्ने विचार थियो सर।
हजुर।
अब समयले साथ दिएसम्म अर्कोचोटि चाहिँ फेरि गर्ने विचारमा छु।
हजुर, भनेपछि त्यसरी संयोगले पुग्नुभयो जापान। धन्य कति वर्ष भयो जापान जानुभएको?
2015 मा हो सर, 72 सालतिर गएको सर।
73
हजुर,
72 सालतिर जापान प्रवेश गर्नुभयो।
प्रवेश गरेँ हजुर।
र त्यहाँ चाहिँ अब काम जागिर गर्दै अब नेपाली गीत सङ्गीतलाई पनि समय दिनुपर्छ भनेर त्यो तरिकाले औपचारिक रूपमा त्यहाँ गइसकेपछिको पहिलो गीत कुन भन्नुभएको?
त्यसपछि त्यहाँ गइसकेपछि त हाम्रो गुरुङ गीत छ सर, त्यो चाहिँ हजुर, त्यही रेकर्ड गराएको आदरणीय हजुर, आदरणीय दाई अर्मन गुरुङ दाईको शब्द सिर्जना हो।
त्यही नै रेकर्ड गराउनु भयो? जापानमै।
दाईले चाहिँ बाबु ल यही चाहिँ गीत रेकर्ड हुँदैछ, मौलिक गीत हो, गुरुङ गीत गाउनुपर्छ है भन्नुभयो। अनि दाई म अनि आदरणीय दिदी शर्मिला दिदीकै स्वर रहेको छ त्यसमा पनि।
भनेपछि दिदीले यतै गाउनुभयो कि त्यहीँ गएर गाउनुभयो?
दिदीले यता गाउनुभयो, हामीले हजुर, त्यसरी गाएर चाहिँ त्यहीँ रेकर्ड गरेँ अनि एकदमै खुसी लाग्यो।
उता गाउनुभयो।
अनि अब अर्को अरू गीतहरू पनि गर्ने है, रेकर्ड गर्ने भनेर चाहिँ अब छ न त अनि हजुर उतै पनि विदेशमा दिदीसँग त यतापट्टि कुरा
दिदीसँग जोडिरहनु भएको छ अहिले पनि,
अनि उता पनि गरौँ भन्ने खालको कुरा भइरहेको थियो। समयले साथ दिएको छैन सर, अब मिलेसम्म।
हजुर, लगभग अहिलेसम्म जुन अहिले पछिल्लो समयमा अहिले हालचालै मात्रै लगभग एक हप्ता पनि पुरा भएको छैन, मेरो माया मौलिक गीत आएको छ। त्योभन्दा 3-4 वर्ष अगाडि हो क्यारे मायालाई सम्झेर भन्ने सालैजो गीत होइन, तपाईँसँगै शर्मिला दिदीले आवाज सजाउनु भएको र शब्दमा अनि लयमा सागर आले, रुपेश गुरुङ तपाईँ अनि शर्मिला गुरुङ सहकार्य गरेर शब्द सङ्गीत गर्नुभयो होइन?
हजुर शब्द हजुर, त्यो त काम गर्दै गर्दाखेरि लेखेको शब्द छ त्यो, जुन आफ्नो ड्युटी छ
जब गर्दै। यी गीत लगायत कति गीतहरूमा जोडिनु भयो? गुरुङ भाषाका गीतहरू पनि गाउनु भएको छ?
लगभग दर्जन नागेको छ सर। हजुर हजुर, त्यस्तोहरू छन्। कतिपय लेख्दै पनि छु, रेकर्ड गर्न पाएको छैन,
रेकर्ड मात्रै भएका छन्, भिडियो भएको छैन, समय मिलाइरहनु भएको छ, उता जागिर पनि गर्नु पर्यो, मिलाइरहनु भएको छ।
गर्न पाएको छैन, कोही हजुर।
हजुर, समग्रमा कस्तो भइरहेछ विदेश बसाइ?
राम्रै छ सर, ठिकै छ। सबैभन्दा के रहेछ आत्मसन्तुष्टि। पुगे छैन, गाह्रो छ भन्नुभयो भने त्यही खालकै हुन्छ, तर होइन मलाई यत्तिकै भए पनि चलिरहेको छ, अझै केही गरौँ होइन, अझै राम्रो गर्दै जाउँ नेपाली गीत सङ्गीतलाई, अझै पनि मौलिकतालाई चाहिँ टेकेर चाहिँ अझै गरौँ बनाऊँ भन्ने खालको एक किसिमको मनमा चाहिँ आइरहन्छ। र यता आफ्नो काम छुट्टै आफ्नो पाटो छँदैछ सर। समय मिलेको बखतमा चाहिँ यही क्षेत्रलाई चाहिँ कसरी अघि बढ्ने होला भनेर चाहिँ लागिरहेको छु।
लागिरहनु अनि जापानमा हजुर मात्रै बस्नुहुन्छ कि परिवार पनि जानुभएको छ?
हजुर। अहिलेसम्मलाई चाहिँ म एक्लै नै छु। हजुर, एउटा कम्पनी टिम छ अनि उहाँहरूसँगै बसेर काम गर्दैछु।
योजना के छ त? अब जापानमै बसिरहने योजना छ कि अब नेपाल पनि फर्किनुपर्छ, नेपाली गीत सङ्गीतलाई पनि अझै समय दिनुपर्छ, के छ सोच?
यो चाहिँ आखिर आफ्नो जन्मभूमि प्यार त लगाइहाल्छ सर।
केही समय होला भन्छु। अब एकचोटि अब भोलि पर्सि नै फर्किँदैछु, अब एकचोटि या दुईचोटि फर्किसकेपछि चाहिँ यहीँ बसौँ भन्ने खालको सोच हुँदैन, हुँदैन सर, त्यो त हुँदैन हजुर।
भनेपछि थायी बसाइ हुँदैन? जापानमा थायी बसाइ हुँदैन? नेपालमै
आफ्नो जन्मभूमिमै बसेर केही गरौँ, यही गीत सङ्गीत क्षेत्रमै लागिरहौँ भन्ने खालको हजुर, हजुर।
यो किसिमको सोच बनाउनु भएको छ। हजुर, अब हामी यो बिचमा अब तपाईँले गाउनुभएको सुरुदेखि अहिलेसम्मका केही गीतहरू, दुई तिनवटा गीत हामी एक एक टुक्का कार्यक्रम लोक-सिर्जनामा सुन्छौँ यति बेलाको आवाजमा।
हजुर, हुन्छ सर।
ल सुरु गर्नुहोस्।
सबैभन्दा पहिले चाहिँ म आदरणीय गुरु नारायण रायमाझी गुरुको गीत गाउँछु। त्यसपछि उहाँप्रति उच्च सम्मान गर्दै सरर लट्ठ काटेर बाँचे घर फर्काउँला निर्माया पसिनाले पैसा साटेर भन्ने गीत एकदमै मनपर्ने, पहिल्यैदेखि गुनगुनाइरहेको हो। केही गल्ती कमजोरी भयो भने माफी चाहन्छु आदरणीय गुरुप्रति। आज घाँटीले त्यति साथ दिएको पनि छैन।
नारायण रायमाझी दाइलाई उच्च सम्मान
गर्दै सोही गीत गाउन चाहन्छु है त सर।
हुन्छ।
सरर लट्ठ काटेर बाँचे घर फर्कौला निर्माया, पसिनाले पैसा साटेर। सुन्ने पार्दै जन्मेको गाउँघर, जन्मेको गाउँघर, चल्यो बरै परदेशको लहर, सरर लट्ठ काटेर बाँचे घर फर्कौला हे आमा, पसिनाले पैसा साटेर। बाँचे घर फर्कौला निर्माया, पसिनाले पैसा साटेर। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। यो गीत धेरैचोटि गाउनुभयो?
एकदमै गाएँ सर, हजुर, एकदमै मनपर्ने सानैदेखि, हजुर,
बच्चैदेखि। अहिलेसम्म पनि त्यति मन पराएर गाइरहनु भएको छ, होइन?
हजुर हजुर,
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसपछि तपाईँले रेकर्ड गराउनुभएका गीतहरू हामी एक एक टुक्का सुन्छौँ।
एकदमै सर, यो चाहिँ 8 वर्ष पहिले, 8-9 वर्षै पहिले हो यो गीत चाहिँ। मेरो अहिले यी नेपाल रोदी घरका एकदमै आत्मीय मित्र साथी बालकुमार श्रेष्ठ, उहाँलाई पनि सम्झिन चाहन्छु।
हजुर,
उहाँले र आदरणीय दिदी टिका पुन दिदीले गाउनुभएको गीत हो यो चाहिँ। मैले चाहिँ शब्द सङ्गीत पहिले गरेको त्यसमा चाहिँ। हजुर हजुर अनि त्यो चाहिँ एकदमै ठट्यौली पारो गीत छ।
हजुर। हजुर।
अनि हाम्रो सागर आले मगर हुनुहुन्छ।
हजुर।
अनि उहाँले नै साथ दिनुभएको गीत हो यो चाहिँ।
हजुरले बनाउनु भएको गीत।
हजुर हजुर, त्यतिखेर एकदमै हामी टिम बनाएर बनाएको थिएँ। एकदमै ठटौली गीत छ त्यो चाहिँ सर, यस्तो खालको थोरै छ है त।
हस्।
त्यतिखेर तिजको बेला थियो।
हजुर, ठिक छ।
यसो हेर सोल्टिनी कम छैन मैनी, भन्छन् गुन्द्रुक पकाउनु पर्दैन दाइकी साली, फकाउनै पर्दैन दाइकी साली भाउजूकी बहिनी। यसो हेर सोल्टिनी कम छैन मैनी, यसो हेर सोल्टिनी कम छैन मैनी। यो गीत हजुर,
हजुर। धेरै धेरै धन्यवाद छ। ठट्यौली पारामा बनाउनु भएको गीत।
एकदमै हजुर, आदरणीय टिकापुन दिदी र आदरणीय मेरो एकदमै नजिकको मित्र श्रेष्ठ सरलाई गर्दै।
बालकुमार उहाँलाई उच्च सम्मान
हजुर
हजुर, अब
त्यसपछि मायालाई सम्झेर सालाइज्यू।
हजुर, कति 3-4 वर्ष अगाडि?
हजुर, लगभग 2019 भनेपछि 20, 21, 22, 23, 24, 4 वर्ष पुरा भयो, लगभग 5 वर्ष लाग्न लाग्यो होला त्यो गीतले पनि सर। दर्शक श्रोताहरूले निकै मन पराइदिनु भएको थियो। आदरणीय दिदीलाई उच्च सम्मान गर्दै यो गीतको शब्द चाहिँ म आफैले नै लेखेको हुँ र सागर दाजुले नै एकदमै सपोर्ट गर्नुभयो र दुईजना मिलेर गरेको गीत। स्वर आदरणीय दिदी शर्मिला दिदीकै, लय दिदीकै हो।
हजुर।
दिदीप्रति उच्च सम्मान गर्दै सोही गीत।
हजुर।
दोरदी खोला सुसाउँदै होला, सालै जो मायालाई सम्झेर, मायालाई सम्झेर, भाग्य नै खोटो हेरेर फोटो, सालै जो रुँदैछु झम्टेर, रुँदैछु झम्टेर। हो नि र माया ख्याल होइन साँचो, सालै जो रुँदैछु झम्टेर। परदेशैमा जाने भो जुनी, कहिले होला मायासँग भेट हुने। परदेशैमा जाने भो जुनी, कहिले होला मायासँग भेट हुने। परदेशैमा जाने भो जुनी, कहिले होला मायासँग भेट हुने, कहिले होला मायासँग भेट हुने।
हजुर, धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर। हजुर
तपाईँ विदेशमै बसिरहँदाखेरि होइन, नेपाल आउने समय मिलाएर त्यसरी त्यो विषयलाई पनि फोकस गरेर बनाउनु भएको गीत केही समय अगाडि बजारमा उपलब्ध भएको यो गीत सुनाउनु भयो।
हजुर सर, क्रम। हजुर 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 सर,
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी एउटा गीत सुन्छौँ जुन अहिले भर्खरै बजारमा आएको छ होइन।
हजुर सर। यो गीत चाहिँ आदरणीय दिज्यूप्रति धेरै धेरै धन्यवाद। म त कसरी धन्यवाद दिउँ दिदीलाई त होइन, त्यो शब्दै छैन। एकदमै उच्च सम्मान गर्दै आदरणीय दिदीले माया गरेर बनाइदिनु भएको गीत, यो गीत चाहिँ भर्खरै मात्रै बजारमा आएको छ। दर्शक श्रोताहरूले बिस्तारै माया गरिरहनु भएको छ, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, मेरो माया मौलिक गीत।
मेरो माया बोलको गीत। हजुर, विशेष गरी आज हाम्रो राजकुमार सरलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि, जुन अहिले नै फेरि भर्खरै बजारमै आएको गीत फेरि नै यसरी सुनाइदिनु होला भन्नुभएको छ।
हजुर हजुर,
अवश्य पनि लय शब्दमा मौलिक गीत जुन टिम छ सबैजनाप्रति उच्च सम्मान गर्दै यो गीत सुनाउन चाहन्छु।
शर्मिला गुरुङ दिदीको लय शब्दमा मौलिक गीत। हजुर हजुर,
घाँटीले त्यति साथ दिएको छैन आज, एकदमै दुखिरहेको छ, टन्सिल भएको छ।
ठिक छ, हामी मिलाएर सुन्छौँ, श्रोताले पनि मिलाएर सुन्नुहुन्छ।
हुन्छ सर, हुन्छ सर। मेरो माया सुन होइन हिरा, सम्झी ल्याउँदा कलेजी नौचिर। मेरो माया सुन होइन हिरा, सम्झी ल्याउँदा कलेजी नौचिर। जाने बेला भइसक्यो मेरो, त्यही भएर भाछ मन अँधेरो। जाने बेला भइसक्यो मेरो, त्यही भएर भाछ मन अँधेरो। मेरो माया सुन होइन हिरा, सम्झी ल्याउँदा कलेजी नौचिर। सम्झी ल्याउँदा कलेजी नौचिर।
हजुर, धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर,
यो गीतको धेरैभन्दा धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ र सबै श्रोतालाई पनि हामी सुन्नको लागि हेर्नको लागि पनि आग्रह गर्दछौँ।
thank you so much.
मेरो माया यो गीतको सफलताको शुभकामनासँगै अब जुन तरिकाले गीत सङ्गीतमा लागिरहनु भएको छ, विदेशी भूमिमा रोजगारको सिलसिलामा त्यहाँ गरिरहनु भएको छ, नेपाली गीत सङ्गीतलाई पनि समय दिइरहनु भएको छ, अहिले मात्र नभएर तपाईँ बच्चैदेखि होइन 5-6 कक्षामा पढ्दाखेरिबाट लागिरहनु भएको छ, यो गीत सङ्गीतमा के रहेछ, केले छोइरहेको छ तपाईँलाई
हजुर हजुर सर, एकदमै हजुर हजुर। यसमा त एउटा नसा भन्छु सर म चाहिँ होइन, एउटा नसा जस्तै लाग्छ, किनभने एकदम आनन्द जति गाएपछि जुन आफूलाई एकदम आनन्द फिल आउँछ।
आनन्द?
त्यस्तै खालकै गीतहरू पनि मनपर्छ फेरि सर एकदमै। कतिपय गीतहरू धेरै हुन्छ नि, अघि नै हजुरले पनि भनिसक्नु भएको छ, धेरै प्रकारका गीतहरू आएछन् बजारमा, जुन मौलिकपनका गीतहरू गायो भने छुट्टै आनन्द आउँछ। त्यही भएर यस्तै खालकै चाहिँ गीतहरू अझै आगामी दिनहरूमा पनि गाउन पाइरहँ, अघि अगाडि बढिरहँ
हजुर
भनेर चाहिँ लागिरहेको छु।
लागिरहनु भएको छ।
हजुर।
हजुर, अब तपाईँ जुन तरिकाले लागिरहनु भएको छ, मुख्य प्रेरणाको स्रोतको रूपमा लिनु पर्दाखेरि कसलाई लिनुहुन्छ?
मेरो त आदरणीय दिदी शर्मिला दिदी नै हो मेरो पूजनीय दिदी। दिदीप्रति धेरै धेरै उच्च सम्मान गर्न चाहन्छु। आदरणीय दिदी नारायण रायमाझी गुरु होइन, बिमा दिदी, उहाँहरूकै गीतहरू सुन्दै हुर्किँदै आएको एकदम उहाँहरू हुनुहुन्छ।
प्रेरणाको स्रोतको रूपमा उहाँहरूलाई लिनुहुन्छ।
हजुर, एकदमै उच्च सम्मान गर्न चाहन्छु।
हजुर हजुर।
हजुर।
अनि यो गीत सङ्गीतमा लागिसकेपछि त्यस्ता किसिमका केही दुःख सुख किसिमका होइन, बिर्सनै नसक्ने त्यस्ता क्षणहरू
छ सर, अहिले ठ्याक्कै सम्झाइहाल्नुभयो हजुरले। त्यतिखेर रातभरि गीत गाएर जुन पढ्न जाने बेलामा चाहिँ एक दुईचोटि निदाएको छु पनि, हजुर स्कुलमा निदाएको छु पनि, पढ्दै गर्दाखेरि सर अगाडि हुनुहुन्थ्यो, पढ्दै गर्दाखेरि झुपुक्क झुपुक्क निदाउने।
स्कुलमै?
अनि त्यतिखेर ए बाबु तिमी रातभरि सुत्दैन क्या भन्ने खालको सरको कुरा आउँथ्यो। अब भन्ने कुरो त भएन, म यसरी गाउँछु भनेर त होइन सर भनेर अनि आफै बिउजेर फेरि आफ्नो कपी कलम लिएर झसङ्ग्रै झस्किरहेको दिनहरू याद छ एकदम।
हजुर हजुर हजुर। गीत सङ्गीतको मोह होइन त्यतिसम्म।
हजुर। सरहरूले म्यामहरूले गाली गर्दाखेरि पनि उहाँहरूले गाली गर्नुन्जेलसम्म त ए छोडिदिउँ क्या जस्तो लाग्ने, पछि घर आइसकेपछि कहाँ हुनु हुँदैन त्यस्तो लाग्ने।
हजुर हजुर हजुर।
हजुर एकदमै।
अब यो गीत सङ्गीतमा लागेर यो चाहिँ गर्न छ है भन्ने किसिमको केही सोच, केही प्लान, योजना?
त्यस्तो त खासै केही छैन सर। यो क्षेत्रमै लागेर चाहिँ अझै गीतहरू गरिरहौँ होइन, मौलिक गीतहरू बनाइरहौँ भन्ने सोच हो। समयले भ्याएसम्म के कस्तो हुन्छ आफ्नो अब भविष्य त खासै त देख्दिनँ होइन।
हजुर
सरले हजुरलाई राम्रोसँग थाहा छ यो क्षेत्रमा अब प्रतिस्पर्धाको जमाना छ अहिले एकदमै, त्यही भएर तर गरिरहने, आफ्नो मौलिकपनलाई चाहिँ नछोड्ने।
हजुर हजुर
जुन गाउँघरमा पहिला बसेका रोदीहरू, सुरौठीहरू, घाँटो नाचहरू हुन्थ्यो, ती चिजहरू लोप हुँदै गएको छन्।
हजुर
समयले साथ दियो भने बरु ती चिजहरूलाई रेकर्ड गरिराख्ने, मौलिकपनहरूलाई चाहिँ अझै बचाइराख्ने। अब कुरामा कुरा आइहाल्यो, मेरो आफ्नै बुवा पनि सुरौठेको गुरु हुनुहुन्छ, सायद बुवाको नै हर्मोनको कारणले पनि म गाउने भएको होला जस्तो लाग्छ कता कता।
हजुर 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 हजुर।
हजुर जस्तो लाग्छ।
त्यो बुवाको उसले होइन
हजुर, त्यही भएर यो क्षेत्रमै अघि हजुरले भन्नुभएको जस्तो लागिरहनु पर्दाखेरि चाहिँ ती चिजहरूलाई आफूले समयले भ्याएसम्म चाहिँ लागिरहौँ भन्ने खालको एक किसिमको सोच छ सर।
लागिरहनुहुन्छ। हजुर, आर्थिक पाटोलाई कसरी लिनुहुन्छ? अन्त अलिकति अब भविष्य खासै त छैन पनि भन्नुभएको छ, तर पनि गीत सङ्गीतमा लागिरहनु भएको छ होइन, लगानी गरिरहनु भएको छ।
आर्थिक बाटो छैन। हजुर एकदमै। हजुर, मलाई चाहिँ के लाग्छ भने अहिले नै अब हुन त प्रतिस्पर्धाको जमाना छ, अघि नै पनि भनिहालेँ, अब तत्कालै अहिले नै पैसा चाहिँ आइ नै हाल्छ होइन भन्ने त्यो चाहिँ सोच त गरेको छँदै छैन। मैले चाहिँ कस्तो हो भने आफूले गरौँ, गीतहरू गरौँ, दर्शक श्रोताहरूले मन पराइदियो भने बिस्तारै अघि बढ्दै गरौँ भइहाल्छ। पहिला सुरुदेखि नै लागिरहनु पायो भए त अहिलेसम्म पक्कै पनि केही न केही त हुन्थ्यो होला।
हजुर हजुर
बिचमा ग्याप भयो ठिकै छ, तैपनि हरेस नखाउँ, निरन्तरता दिइरहँ, आफूसँग सकेको जे जति छ। अघि हजुरले भन्नुभयो आर्थिक पाटो, अब हुन त मान्छेहरूले धेरै लगानी गर्छन् होइन, हामी त्यसरी नजाउँ, ठिक्क नर्मल्ली अघि बढिरहँ भन्ने खालको चाहिँ आदरणीय दिदीहरूको साथ पाएको छु।
हजुर।
दिदीहरूले यो बाटो यस्तो छ है बाबु, यहाँ जानुहुन्न, यो बाटो जानुपर्छ है, यहाँ गयो भने लडिन्छ भन्ने खालको चाहिँ एउटा उहाँहरूले सन्देश दिइरहनु भएको छ। दिदीहरूलाई कोही बाटो लिएर चाहिँ अघि बढिरहेको छु।
उहाँहरूकै बाटो पछ्याउँदै अगाडि बढिरहने सोचका साथ अगाडि बढिरहनु भएको छ।
पाइला, हजुर, पाइला टेक्दै अघि बढिरहेको छु। हजुर
जापानमा बसेर त्यहाँ होइन काम गर्दै गीत सङ्गीतलाई पनि समय समयमा टाइम दिइरहनु भएको छ।
हजुर, कार्यक्रम एकदमै कार्यक्रमहरू पनि भइरहेको हुन्छ।
बेला बेलामा मौलिक गीत सङ्गीतहरूलाई कार्यक्रममा पनि पुगिरहनुहुन्छ होला बेला बेलामा।
हजुर हजुर एकदमै, हजुर कार्यक्रमहरू भइरहेको हुन्छ। आर्थिक पाटोको रूपमा भन्नुपर्दा त्यहाँबाट चाहिँ अलिअलि हुन्छ के होइन, सत्य बोल्नुपर्छ।
हजुर, आफू पनि चल्नलाई अलिअलि होइन।
हजुर, अलिअलि भइरहेको हुन्छ। त्यही भएर यहाँ छुट्टी आउने बेलामा, बिदा आउने बेलामा रेकर्ड गर्न पायो भने आफूलाई नै प्लस पोइन्ट हुन्छ।
हजुर
विदेश जाने बेलामा अब परदेशको ठाउँमा आफ्नो कार्यक्रमहरू छुट्टी मिलेको बेलामा कार्यक्रमहरू भइरहेको बेला आफ्ना गीतहरू गाउन पाइन्छ।
हजुर
अनि भनेर चाहिँ सबैले माया गरिनुहुन्छ होइन, गाउनुहोस् भन्नुहुन्छ।
यही मायाको अपेक्षासहित गीत सङ्गीतमा लागिरहनुहुनेछ।
हजुर। हजुर,
अब हामी अन्तमा पनि छौँ। अन्तमा केही भन्नै पर्ने केही छुटेका कुराहरू?
खासै केही पनि छैन सर। हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो नेपाली रेडियो नेटवर्क हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो फेरि पनि नमन भन्न चाहन्छु। विशेष गरी आज यसरी बोलाइदिनु भयो हाम्रो राजकुमार सर लगायत हाम्रो होल टिम जुन हाम्रो यो लोक-सिर्जना कार्यक्रम र नेपाली रेडियो नेटवर्क बस चलाइरहनु भएको छ, सबैजनाप्रति उच्च सम्मान गर्दै विशेष गरी हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो अवसरको लागि र फेरि पनि अर्कोचोटि यो अवसर यो माया सधैँभरि रहूँ भन्न चाहन्छु।
हजुर। हजुर, पक्कै पनि आफ्नो समय दिनुभएको छ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। हजुर सर।
र हाम्रो कार्यक्रम लोक सिर्जनालाई तपाईँले अगाडि देखिरहनु भएको छ, पल पल अनियन केस तेल होइन, यो मायाको चिनो भनौँ कि अब गीतको रूपमा हामीलाई उपलब्ध गराइदिएको छ पल पल अनियन केस तेलले होइन।
हजुर। हजुर। ओहो। हजुर।
हजुरको अगाडि छ, हजुरले ग्रहण गर्नुहोला। यसले विशेष गरेर कपाल झर्नबाट रोक्छ, नयाँ कपाल उमार्न सहयोग गर्छ, कपालको चाया हटाउन मद्दत गर्छ, कपाल कालो बनाउन मद्दत गर्छ।
ए हजुर।
र जो कसैले पनि यो किसिमको समस्या छ, कपालसँग सम्बन्धित होइन समस्या छ भने पल पल अनियन केस तेल प्रयोग गर्न सक्नुहुनेछ। यति बेला सुन्नुहुने श्रोताले पनि पल पल अनियन केस तेल विस्तृत जानकारीका लागि 9851061246 मा सम्पर्क गर्न सक्नुहुनेछ। हजुरले ग्रहण गर्नुहोला।
हजुर एकदमै सर। हो, ओनियन हेयर ओइल पल पल तेल।
हजुर
ल मैले त ग्रहण गरेँ, एकदमै राम्रो रहेछ। धेरै धेरै धन्यवाद हजुरलाई। ल हजुरहरू जति पनि हुनुहुन्छ दर्शक श्रोताहरू, हजुरहरूले पनि अवश्य पनि यो किनिदिनु होला होइन, प्रयोग गरिदिनु होला।
हजुर, प्रयोग गर्नुहोला त्यो किसिमको समस्या छ भने।
पक्कै पनि समस्या छ भने एकदमै हामीलाई फाइदाजनक नै नेपालमै बनेको अर्ग्यानिक होइन, मैले चाहिँ आजदेखि प्रयोग गर्न थालेँ, हजुरहरूले पनि प्रयोग गरिदिनु होला।
नेपालमै बनेको आयुर्वेदिक। हजुर
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
हजुर।
रुपेशजी, हजुरले आफ्नो अमूल्य समय दिनुभयो। अत्यन्तै व्यस्त हुनुहुन्छ किनकि पर्सि मात्रै तपाईँको जापानको यात्रा तय गर्दै हुनुहुन्छ, तर पनि समय दिनुभयो र यो संयोग मिलाइदिनु भयो।
हजुर सर।
वरिष्ठ लोकदोहोरी गायिका, हजुरले धेरै पटक उच्च सम्मानका साथ नाम लिइरहनु भएको छ, शर्मिला गुरुङ दिदीलाई पनि हामी उच्च सम्मान, धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ र समय दिनुभएकोमा तपाईँ रुपेश गुरुङलाई धेरै धेरै धन्यवाद छ। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाईँ अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केस तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केस तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।